आज नि हो। दोकान सब बन्द गरेर आएको। पुलिसहरू खोज्दैन, पुलिसहरू खोज्दैन आउँदैन। पुलिस आर्मी कसैले पनि गर्दैन। के गर्दा सबै नेताहरू सबै ध्वस्त पार्ने रहेछ आज। अस्ति यति हुनु परेको थियो। आगो बल्न थाल्यो होइन, आगो बल्न राष्ट्रपति भवन त पुरै जलाइदिएछ होइन। यो त के घरै अगाडि बालेको, कस्तो गन्धेको नि, घरै अगाडि बालेको। अब नेतालाई घर अगाडि राख्नुभयो त अब। कसरी भन्नु यत्रो हुल्ला, यत्रो हुल्ला कसरी भन्नु? ऊ त्यहाँ लुकिरहेछ। हिजै तरबार लिएर हिँडिसकेका थिए अरे मान्छेहरू बाटोमा। हिजो भित्र बालिरहेको छ घरमा। अब शिवांशु कहीँ जानु मन लाग्छ? गरिसक्यो। भागिसक्यो होला नि त, अरू सबै भागिसक्यो होला नि। ओ!
बच्चा बोकेर भगाए। सब भागेर पुलिस आयो क्या। त्यो सुटकेस भन्दा नि गाडीले गर्दा त घर आगो लाग्यो त तार सबै जल्छ। हुँदैन, यिनीहरू खोइ कहाँ कहाँ जान्छन्। घरै जलाइदिन्छ नि, घरै जलाइदिन्छ नि। घर पड्किन्छ।
के बजायो?
गाडी। अनि त्यो गरेर के गर्ने, भित्र जाँदैछ छैन।
होइन, भित्रै छ।
आगो बलाउन तल कोठाबाट बाल्नु।
के पड्क्यो?
टायरहरू अब सबै पड्किन्छ गाडी। भर्खर बुढीमा। प्रज्वल दाईको गाडी यस्तो छ। टेरिस डाँडा जलाउनु गएको। सबै सक्छन्।
बज्नै गयो।
Oh, fuck.
विकल्पै भएन।
रिस्क त हामीलाई पनि त छ नि, हाम्रै गएर टार राखेको छ। जग्गा जस्तो लाग्छ मलाई, खोइ के छ।
कहाँ? भित्र लगाएको छैन, भित्र लगाएको छैन। भित्र लागेको त अहिले कुदाइसक्थ्यो, तर गइसक्यो पल्लो।
अब यहाँ जलाइदिनु होला, राख्न थाले सबै। एयरपोर्टै बन्द गरेछ।
एयरपोर्ट त पुरै घेराएर भाग्न नपाओस् नेताहरू भनेर पुरै एयरपोर्ट घेरेर बस्छ।
अहिले सरेन्डर गरेन भने सबै नेताहरू घर जल्छ।
उठेन भाइ।
हुन त यिनीहरूले सिकाएको सुरुमा होइन, मदन भण्डारीबाटै सुरु भएको। अरूको घरमा चाहिँ दुई तला घर बन्यो, हाम्रो चाहिँ किन माटो घर भन्दै उनीहरूलाई पर्दा हामीले के भन्नु। कतिवटा पुलिस चौकी जलाएर आइसक्यो अघि नै। गृहमन्त्रीले राजीनामा दिएपछि कसले आएर गृह सम्हाल्ने नि? सबै चाहिँ चलिहाल्छ।
खाली छ कि पुलिसले किन काम गर्यो?
काम चलाउनु राखेको काम चलाउँदा भयो
कसलाई राखेछ?
प्रधानमन्त्री नै हुन्छ।
अर्को किन प्रधानमन्त्री राजीनामा सुरु होइन नि।
कस्तो पोल्ने यहाँसम्म। पहिला एकताको बत्ती बाल्यो कि सिसा फुटाउँदै हिँड्ने जमाना थियो, त्यस्तै हुने भोलिबाट त। अरू कुरा त्यस्तै चौरासी आउने भएन, आनन्द भयो।
त्यो पनि मोबाइलबाट खिच्न। हो। त्यतापट्टि घर हानिदियो भने के होला?
हजुर।
के थाहा छ, यो चिन्यो भने हान्यो।
त्यो थाहा नपाएर।
त्यो नि एकछिन फर्केर आएर देला जस्तो।
हजुर।
यहाँ आउँदा आउँदै ग्रुपमा चिन्ने आउँछन्। अलिक पर बस्नु तपाईँ, बस्नु। नानी, पर जाउँ, पर जाउँ, धुलो आउँछ। म त परै बसेर गरिरहेको छु।
मैले तलबाट हेरेको।
पछि भन्नु। झ्यालहरू सबै लगाएको छ तल।
उता नै अर्को घर जल्यो, पेरिस डाँडा हो कि के हो?
त्यो होइन फेरि छैन। अनि यो तिनकुनेको पुलिस चौकी पनि जलाएर कि त्यही होला, हेर्नु न है।
ए ऊ यतापट्टिको पनि छ, ऊ बानेश्वरको कुन चाहिँ पऱ्यो। अलि अग्लो घरमा जानुपर्ने होला। घरहरू माथि आगो लागेको कस्तो
ए माथिबाट सल्क्यो, सल्काइदियो।
माथि टार लर लर्छ नि त। सुन सम्पत्ति के के छ सब।
अब यो त बल्ल बल्ल गर्छ, यो त रातभरि गर्छ होला है। कागजपत्र सब गरे
मधेसहरू भाग्यो।
पुलिस आएको
होइन घर जलेर
ग्यास स्यास सल्किन्छ भनेर होला। प्रचण्डको जलायो कि जलाएन?
जलाइसक्यो।
जलाइ नै सके। अनि ढुङ्गा हानेको थियो केबेल जल्यो मैले देखेँ।
प्रचण्डको, केपी ओलीको, राष्ट्रपतिको
अँ झन् चल्नु परेको प्रचण्डको पेट्रोल बम हान्दै थियो। यो घर गयो होला, घर त काम लाग्छ होला है।
ग्यास स्यास लिएर गए।
पछाडि कस्तो त उनीहरूलाई पो टेन्सन पऱ्यो अब यसले गर्दाखेरि उनीहरूलाई उ पऱ्यो। ओक्सा होइन त्यो, ओक्सा होइन, ओक्सा होइन त्यहाँ।
के भने हो,
हामी पनि यहाँ नबस्ने कि
किन पड्केर के उछिटेर के होला?
सिलिन्डरको डर भयो कि।
उछिटेर कहाँ यहाँसम्म आउँछ र?
सिलिन्डर त आउँछ त, सिसा आउँछ नि त।
सिसा चाहिँ आउँछ।
सिलिन्डर त बम जस्तै गरी पड्किन्छ।
अब माथिदेखि आगो लगाइदिएछ, त्यो कहाँ कहाँ के के पड्किने।
ए माथिबाट लगाइदिएछ।
ऊ हेर्नु
ए
तिनटै फ्लोर लगाएको छ माथि, तलको फ्लोर पनि छ। त्यो घरको मान्छेलाई भाग भन्ला।
सल्किन सक्छ अब त।
सकिन्छ कि यो तिनटै घर सकिन्छ कि?
ए पछाडिको घर यो होइन, यो पनि छ त।
तिनटै घर सल्कियो भने त ठुलो हुन्छ यो त।
अँ यो खात्रो सल्क्यो भने त पाइहाल्छ नि।
यो खाप्रो यो एरियै लाग्छ नि त यार।
ग्यास AC AC AC
ए एसी हो,
ओहो
एसी एसी कस्तो एसी पड्केपछि कस्तोसँग जल्दो रहेछ हेर आगो।
एसी भर्खर हालेको छ अरे भन्दैछ त हो। ए ऊ त्यहाँ रहेछ नि त। अनि मैले देखेकै थिएन।
बाबा यहाँ भागेका यिनीहरू।
अब त्यति त आउँदा के हुन्छ यार,
अलि अलि यता
अनि दमकल आउँदैन बोलाउँदा
विश्वास
आउँदैन आउँदैन, कहाँ भ्याउनु अब, त्यहाँ हेर्न धुवै धुवा छ, कता जानु अब।
आउँदैन, कहाँ आउने दिँदैन त।
कहाँ आउनु? सबै सबै बिल्डिङ जलेको छ नेताको।
दमकल आउनै दिँदैनन् नि त्यहाँ नि।
दमकल कहाँ कहाँ जाने कि?
अँ
भाग्ने होइन, चुप लाएर बस्ने।
त्यहाँ आउँदैन आउँदैन, यता साइड बस्ने कि
अब यतापट्टि घर सल्किने भयो, यो घर सल्किने भयो।
हजुर यो त के गर्छ, सिसा छैन बरु त्यो पछाडिको दुइटा त सकिन्छ।
कसरी बचाउने त अब? केही पनि बच्न खोज्ने हो त।
उपाय छैन अब। दमकल नभए अरू केही उपाय छैन
अब
भरे धोका दिनु जलिहाल्यो नि बाबु।
भाइ भाइ त्यो के बुलेट निकालेर उता लगाएर राख्नु न।
पर्दैन पर्दैन, अहिले केही निकाल्नु पर्दैन। हाम्रोसम्म सल्किँदैन जस्तो लाग्छ मलाई।
अहिले। त्यति त्यो टाइम भइहाल्छ नि।
हाम्रो सर्किलमा तारबाट आउनुपर्छ होइन?
यिनीहरू सबै हटाउनु थाल्यो क्या पछाडि पर्छ।
अरूभन्दा तारको डर भयो।
यो त यो टावर त सर्किहाल्छ कि, यो टावर त
हजुर,
त्यो त जस्ता त टर त जान्छ।
साँच्चै त्यो जस्ता पल्लो जस्ता सबै जान्छ कि।
त्योभन्दा यतापट्टि तिनवटा घर जान्छ।
उताको घर पनि भेट्ने भयो नि त। अनि त्यो उताको घर
मान्छे त्यहाँ कति हाम्रो पो गाई यात्रा भयो त यहाँ चाहिँ यस्तो
त्यहाँ हेर्छु, तिनकुने चौकी, पेरिस डाँडा, बानेश्वर, कहाँ चाहिँ बाँकी छ?
त्यो त बानेश्वर चोकमै जस्तो छ त्यो त।
ए तिमी चोक पनि डढायो क्या?
ए
तिनकुनेको पुलिस चौकी हान्ने कि।
कुनै पनि बाँकी छैन। यतापट्टि पनि कालो आइरहेको छ नि, माकुने घरको उतापट्टिको कसैको।
अँ
उही पेरिस डाँडाको धुवा हेर्छु,
अँ यहीँबाट गएका हुन् केटाहरू भर्खर।
घरले त आगो नलगाइदिए
सबै लगाइदिएको छ भने आज कहीँ पनि बाँकी छैन।
केपीको त छोडेनन् अब, आर्मी बस्दा त छोडेनन् होइन। अब यहाँ कोही नभएको ठाउँमा त के बाँकी र। यो घर त काम पुग्यो त अनि।
तर नेताहरूले पनि सुरुमा घुस खान त दङ्ग परेर मुख
होइन कसैले केही गर्नु भन्ठाने, तर त्यो पनि लिमिट हुन्छ नि एउटा क्या भन्नु त।
यो दिन त आउँदो रहेछ नि त।
नेपालीहरूले त धेरै सहेर धेरै सहेर अनि लास्टमा हो कि
मान्छे सबै परपर भागे, यहाँ सबै छोडेको यहाँसम्म आउने दिनहरू भयो कि ग्यास भड्किरहेको त्यहाँ जाउँ बाबु, हामी तल यता
ग्यासको डर हो कि अरू भन्दा नि। यता नबस्नु त, हेरे पनि उस्तो साइड त्यहाँनिरबाट हेर होइन, आएन आएन फोन त गर्नुपर्छ। तर दमकल जलाइदिइहाल्छ नि
न दमकल, न पुलिस, न प्रशासन, न कार्यकर्ता, न केही। घर जल्दैछ नेताको, हेर्नुहोस्।
भने साथै सपोर्टै गरेन नि। भोलिपल्टदेखि हराएर आन्दोलन। तर त्यो आन्दोलनको नै प्रभाव छ नि यो आन्दोलन भन्नुमा थाहा त। यति भएपछि राजा चाहिँ नआउने भयो कि, राजा चाहिँ बाइपास हुने भयो कि सिधै है।
के हुन्छ, कुनले हाइज्याक गर्ने के थाहा, को कसले गराएको यो मुभमेन्ट?
अब भित्र को छ भन्न सकिँदैन,
बाहिर हेर्दा बच्चा
बाहिरबाट हेर्दा पर्छ भित्र को छ। युरोपियनहरू हुन पनि सक्छ, अलिअलि एनजिओ सेनजिओ पनि देखिया छन् होइन,
एनजिओहरू त छ, एनजिओ त खुलै रहेछ।
सकिँदैन। अनि धेरै जसो चाहिँ राजाको नामै सुन्न नचाहनेहरू छन् क्या यो उसमा चाहिँ।
त्यो त ऊ आइएनजिओकै व्यक्तिहरू।
त्यही भएर नि यो युरोपियनबाट हुनसक्छ भित्रभित्र पेनिट्रेसन।
तर
युरोपियनहरू भयो भने त फेरि बालेनलाई नै बनाउँछ नि।
घर पो क्या मेहनतले दुःखले बनायो जस्तो जे गरे पनि राखेन। नेताको घर पनि जलिने रहेछ, हाम्रो पनि जलिने रहेछ।
उसको त यस्तो घर हो नि त कति ठाउँमा होला, यहाँ त पछि बनाएको हो नि उसले।
घरै जलेपछि त्यो सिसी क्यामेरा के काम?
अब जम्मैतिर जाँदा कसले सिसी क्यामेरा हेरेर उ गर्न र अब एक ठाउँमा भयो हेर्नु होइन, कस्तो गरेको हेर्न लाइभ गरेर होइन,
होइन, युट्युबको लागि भिडियो हुन्छ।
लाइभ गरिदिनु न यता। लाइभ तपाईँको ऊ
कहाँ आगो आएपछि ऊ कम्युनिटीको ऊ गाइडेन्स भइहाल्छ नि।
होइन होइन, बेला बेलामा देखाउने कि, बेला बेलामा देखाउने, तपाईँको फलोवर्स चाहिँ मात्रै बढ्छ है।
एट the and के रहेछ त, सबैजना बसेर हेरिरहने मात्रै त रहेछ नि, होइन त?
सबै इन्भल्भ हुँदैन नि त, सपोर्ट त हुन्छ धेरैको होइन।
होइन कि कोही गयो त आज दिनमा यत्रो हुँदाखेरि बचाउनु, यो बचाउनको लागि कुनै ठाउँमा सबैको कार्यकर्ता त टन्न बन्थ्यो होइन, देशै खाउँला जस्तो कार्यकर्ता देखाउँथ्यो त।
ए यो ठाउँमा ए कार्यकर्ता कोही कार्यकर्ता हो भन्ने थाहा भयो भने त होइन। त्यहाँ तपाईँ सुन्नु भएन को यो भोले हो कि क्या हो, यसकै मान्छे हो कि क्या हो भन्नु न भनेर त्यहाँ भनेको थियो नि, सुन्नु अनि
त्यो भुवनहरू त्यहाँ गएको थियो नि त बचाउन। के के हालेर बनाएको घर थियो होला है भित्र।
यो के नाम 2-3 करोड 3-4 करोड खर्च गरेको थियो होला है। घर त
बिहानै 4 बजीतिर गएको होला क्या।
मान्छे थाहा पायो होला, त्यसरी नै मेसेज गर होला कि के गर
हो, भोलि यस्तो हुँदैछ।
निस्किनु, भोलि हामीले बचाउनु पाउनुपर्छ भनेर।
घरको ऊ हजुरलाई के तन्की तन्की आउनु पऱ्यो। कति न्यु खोज्दा बुढिरहेछन् गइसक्यो त्यो भित्र मान्छेहरू कति टाढा टाढा लुकिरहेको छ। म त लट्ठी हालेर लड्छु अनि झन् झन् नजिक आएको छ, आएको छ यार। नआइसक्नु भन्यो, यसो गर्दै उसो गर्दै आइरहेछ। हुन त बिहानै त्यत्रो ठुल्ठुलोको घर 80% 90% जल्यो भन्ने बित्तिकै मान्छेहरूले बुझिसक्नुपर्छ नि।
उनीहरूले दमकल भन्नु मानेन कि किन होला घरमा बसिरहेको दमकल।
यहाँसम्म सारिसक्यो सामान त।
यति भएपछि पुग्यो कि ढिलो जानु पनि पर्दैन होला, काम गइसक्यो होला। किचन चाहिँ उता माथि नै होला क्या, उयो जलेछ
यतापट्टि घरको त्यो तातोले गर्दा कति जलिसक्यो होला। अब सोफाहरू त्यो तातो बेडमा यस्तो वालमा टाँसिएको छ भने त्यहीबाट जल्न थालिहाल्छ नि।
यहाँसम्म। अँ हो, यो सिसा अब कति दिन पुग्छ त्यो छेउको सिसा तातेर
फल सिलिङ रहेछ सबै त्यो मगमग त्यही पग्लिरहेको छ।
त्यो त पग्लिहाल्छ।
अब कसलाई गोली हान्ने, कसलाई मार्ने? के भने? होइन बाबु, होइन
अघि पानी परेको त्यही भएर
होइन, बाहिर गएर कहाँ कहाँ हुलमा केही भयो भने बेकार।
अघि निक्ल्यो हेर, टाढो पनि पड्केको छ।
अलिक पछाडि बस्छ बाबु, त्यो माथि ग्यास पड्क्यो भने यतै आउँछ क्या।
यहाँ हेरेपछि पुग्यो।
ग्यासै पड्क्यो त अघि।
अनि भित्र घरभित्रको पड्किन्छ नि त। अब घर हेर कस्तोसम्म रुम सबै जलिसक्यो।
ग्यास पड्क्यो बनेको थियो है भागेर। जग्गै आएको घरको जग्गै।
जग्गा त केही हुँदैन, घर चाहिँ जान्छ। हनुमानले लङ्का जलायो भने जस्तो भयो नि त।
ठ्याक्कै त्यही त, हिजो त अति गरेर फेरि है। त्यसलाई त घाम।
नगर्नुपर्ने यो चाहिँ।
त्यो चारवटा ग्यास चाहिँ पड्किन बाँकी छ होइन।
दमकल
आज दमकल समकल केही पनि आउँदैन।
जल्दी जल्दी भट्किँदै जान्छ।
प्रेम आले, प्रेम आले, प्रेम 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 आले भने।